ल ल ल बवाल रहेछ है।
हाम्रो चाहिँ एकदम राम्रो छ। यता चाहिँ हाम्रो कफी सप हो, एकदम कफी सप।
हो है। ए कुन कुन कफीहरू छ यहाँ चाहिँ है? कफी
हाम्रो चाहिँ यहाँ अमेरिकानो बन्छ, ग्रिन टी बन्छ, सबै किसिमको कफीहरू पनि हाम्रो उपलब्ध छ यहाँ।
ए ओके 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 ओके
तपाईँहरूले आउन यहाँ सक्नुहुन्छ। हाम्रो मिहिनेत गर्ने प्यारो भाइ छ।
okay.
अनि अगाडि जाँदै गरौँ।
फेरि लोकेसन एकदम राम्रो छ। नाम चाहिँ के अरे राजा लन्च। फेरि यहाँ तपाईँको लोकेसन पनि बवाल छ, दरबारको बिहाइन्ड तपाईँको यो विश्वजित हलको चाहिँ माथि फोर्थ फ्लोरमा पार्किङ सुविधा पनि छ, बवाल छ।
हजुर, हो
तपाईँहरू आउनुहोस्। फर्स्ट टाइम आइरहेको छु म। यहाँको चाहिँ खानाहरूको पनि टेस्ट गर्दैछु र तपाईँहरूले चाहिँ यहीँबाट हेरेर लोकेसन हेरेर यो भिडियोबाट चाहिँ आउन सक्नुहुन्छ। अनि मेरो नामबाट चाहिँ 5%को डिस्काउन्ट पनि छ है, साथीहरू नभुल्नुलाई होइन।
हो, हजुरको नामबाट 5% भन्नाले पनि हामीले दिन सक्ने तपाईँको नामबाट 15% दिन्छौँ।
हजुर हजुर। खुवाइ पनि राजा।
जाउँ त।
अब यो सबै मैले बुझाउन सकिनँ, म त यहाँ ओनरहरूलाई पनि बोलाउनु कि हो सर? सर ओनर सर हजुर आइसु न।
हुन्छ हुन्छ, राजदाई त्यतै हुन्छ, आउनुहुन्छ।
हाम्रो राज सर कता जानुभयो? ल राज सर आउनु पऱ्यो सर, एकचोटि राज सर आउनु पऱ्यो हजुर पनि।
हुन्छ,
ल बवाल छ है। आमामा मकटेल ककटेल होइन, मोमो फ्राई राइस, यहाँ त बवाल छ सर।
मैले चाहिँ आज राजा लन्चमा उहाँलाई इन्भाइट गरेको छु, त्यसैले चाहिँ एकदम आइदिनु होला हजुरहरू सबैजना।
ओके गाइस ओके। जुस यो त यो अरेन्ज स्टाइलको जुस है।
एकदम तागत आउने जुस हो यो चाहिँ, अर्ग्यानिक। हजुर,
मकटेल भनेको ककटेल त होइन कतै?
होइन सर। मोमो, नेपाली मोमो, चिकन मोमो। आमामा खुसी लाग्यो, मेरो फोटो राख्नु भएको छ है। ल ठिक छ। यहाँ चाहिँ तपाईँको बवाल रमाइलो छ त आज, नेपाली फोटो राख्नु भएको छ है।
हजुर, एकदम रमाइलो छ।
ओके।
हजुरलाई धेरै धेरै
गर्मी पनि छ, अलिकति चिसो पनि खानुपर्छ।
स्वागत छ है।
ओके ल
यसमा राजा लन्चमा हजुरलाई धेरै धेरै स्वागत छ, आइदिनु भयो है।
राजा लन्च है। यहाँको विशेष त फेरि यस्तो छ, मैले ठ्याक्कै आँखा गइहाल्यो, उतालाई खेमा गएँ, तर यो राजा लन्चमा आउँदाखेरि चाहिँ यहाँ ठुलो स्पेस रहेछ हेर्नु।
हजुर,
यहाँ लगभग तपाईँ 100जना लगभग 60-70जना चाहिँ मान्छे मुभमेन्ट गर्दाखेरि खाने बस्ने, यता फोटो खिच्ने, यता होइन तपाईँहरूको अब हाइलो गर्ने, तपाईँको ग्यादरिङ गर्ने, सबै कुरालाई एकदम कम्फोर्टेबल स्पेस पनि राम्रो रहेछ। ए राजा लन्च यही हो।
हजुर, राजा लन्च हाम्रो लन्चमा
ल हाम्रो सरले चाहिँ मलाई चाहिँ म जापान हुनुभन्दा अगाडि नै यहाँ चाहिँ मलाई चाहिँ इन्भाइट गर्नुभएको थियो। लेसी भित्र के छ हेरौँ, आज प्रमोटिङ पनि छ र हामीलाई चाहिँ आज विशेष यहाँ चाहिँ खाजा सेट खुवाउँछु भन्नुभएको छ, त्यो पनि हामीले भिडियोमा राख्नेछौँ र सबै इन्फर्मेसन सरले भन्नुहुन्छ।
आँखा बिच बिच आउँछ क्या, त्यो त सबै खिचिहाल्छ।
केमा लागेको छु भने म 50 जनालाई प्रत्यक्ष रूपमा रोजगारी दिएको छु यहाँ है। 50 जना परिवार पालेको छु प्रत्यक्ष रूपमा है। अप्रत्यक्ष भने तपाईँहरू आफै पनि अनुमान लगाउन सक्नुहुन्छ कति।
Thank you. आमामा खुसी लाग्यो, मेरो फोटो राख्नु भएको छ है। ल ठिक छ। यहाँ चाहिँ तपाईँको बवाल रमाइलो छ त आज, नेपाली फोटो राख्नु भएको छ है।
हजुर एकदम रमाइलो छ।
ओके।
हजुरलाई धेरै धेरै
गर्मी पनि छ, अलिकति चिसो पनि खानुपर्छ।
स्वागत छ है।
ओके ल
यसमा राजा लन्चमा हजुरलाई धेरै धेरै स्वागत छ, आइदिनु भयो है।
राजा लन्च है। यहाँको विशेष त फेरि यस्तो छ, मैले ठ्याक्कै आँखा गइहाल्यो, उतालाई खिच्नु सर।
हजुर,
नेपालबाट चाहिँ तपाईँ राजा हट्यो भने पनि यहाँ चाहिँ हटेर हुन्छ गाइस, त्यही भएर तपाईँहरू यो हेर्नु पनि आउनु पऱ्यो।
हो,
खाना त अब छँदैछ होइन, यहाँको मिश्र अब भोजनहरू यहाँको त आइटमहरू आइहाल्छ एकछिनपछि, हाम्रो भिडियोमा देखिन सकिहाल्छ। विशेष कुरा त यहाँ रहेछ सर, अलिकति हेर्नु सर।
अगाडि आउनु न।
यो मलाई त मन छोयो क्या आज, हाम्रो देशमा राजा चाहिँ गाह्रो छ अझ रहेछ भन्ने कुरो यसले चाहिँ उ गरिरहेछ, यसको लागि सल्युट छ है। म चाहिँ अब सल्युट फेरि अब आर्मीको पऱ्यो, खालि टाउकोमा नगरौँ, नमस्कार गरिदियो है सर। ल उहाँलाई नमस्कार छ। यो हामीले चाहिँ मैले राजालाई होइन कि श्रीपेशलाई चाहिँ मेरो देशको लागि मैले चाहिँ सम्मान गरेको, अर्को राजा उहाँसँग देख्नुभएको छ। अब यहाँ चाहिँ खास अब तपाईँहरूले चाहिँ बर्थडे पार्टी एभ्रिथिङ is गर्न सक्नुहुन्छ, आएर चाहिँ हरेक कुराहरू त्यहाँ बेलुका चाहिँ होइन यहाँको।
हो, यहाँ तपाईँहरूको बर्थडे पार्टीदेखि लिएर सेलिब्रेसन, तपाईँको इभेन्टदेखि लिएर तपाईँहरूको के सेमिनार गोष्ठी जे भए पनि तपाईँहरूको आएर गर्न सक्नुहुन्छ।
सर यो कुन कुन ब्रान्डको रक्सी पनि छ यहाँ होइन?
यो चाहिँ हाम्रो धेरै किसिमको ब्रान्ड छ, ब्लू लेबलदेखि लिएर तपाईँको यहाँ धेरै तपाईँको रक्सीहरू ड्रिङ्क्सहरू एभाइलेबल छ, हेर्न सक्नुहुन्छ। हाम्रो वाइनहरू माथि छ, तल चाहिँ तपाईँको हुस्की हार्ड ड्रिङ्क्सहरू तल छ, वाइनहरू माथि छ। अब यहाँ तपाईँको सबै किसिमको एकदम।
यो कस्तो यो नेपाल प्रडक्ट हो, अमेरिकन इटालियन सबै
हजुर, अमेरिकन, इटालियन, आयरल्यान्ड है, अस्ट्रेलियन सबै किसिमको चाहिँ छ हाम्रो।
हाम्रो दर्शकहरूलाई क्यामेराबाट हल्का भनिदिनु पऱ्यो, हजुरको नाम र लोकेसन भनिदिनु पऱ्यो सर। यो यसको
मेरो चाहिँ नाम शेखर बास्तोला। तपाईँको चाहिँ यहाँ चाहिँ विश्वज्योति हलको फोर्थ फ्लोर, तपाईँको राजा लन्च एन्ड क्लब आइदिन हार्दिक अनुरोध गर्दछौँ सबैजनालाई।
ओके।
एकदम राम्रो छ
यहाँ त विशेष फिल्महरू पनि मान्छेहरू आए नै हुन्छ, फिल्म माथि फ्लोरमा छ।
तपाईँहरूको एकदम राम्रो छ। तपाईँहरूलाई चाहिँ आउँदाखेरि एकदम मजाले डिस्काउन्ट पाइन्छ बाहिरको भन्दाखेरि, बाहिरको प्राइसमा भन्दाखेरि तपाईँहरू यहाँ आएर भिजिट गरेर तपाईँहरू आफै थाहा पाइहाल्नुहुन्छ। मैले बोलेर भन्दाखेरि पनि तपाईँहरूले आएपछि थाहा पाइहाल्नुहुन्छ। एकदम खानाहरूको टेस्ट लिनुहोस् होइन, यहाँ तपाईँहरूको अब भिजिट गर्नुहोस्, तपाईँहरूको यहाँ बर्थडे सेलिब्रेसनदेखि लिएर गोष्ठी सेमिनार सबै इत्यादि गर्न सक्नुहुन्छ। एकदम हाम्रो हल पनि एकदम धेरै ठुलो इत्यादिक रूपमा भएको हुनाले हामीले भर्खर फेरि स्टार्टिङ गरेको, यसको चाहिँ खोलेको 3 देखि 4 महिना भयो होला सायद। त्यही भएर यो अलिकति मार्केटिङको लागि पनि उहाँलाई मैले इन्भाइट गरेको नेपाली ब्रोलाई है।
ओके बेस्ट अफ लक होइन। म चाहिँ फेरि यस्तो सर, म आफै खुवाउने लाउने भन्दा नि मेरो आफ्नो टिम छ, मेरो साथीहरू हुन्छ। म चाहिँ जुन म छु मेरो साथीहरू पनि हुनुपर्ने धारणाको मान्छेहरू म चाहिँ।
हो,
त्यही भएर जुन क्यामेरा साथीहरू हुन्छ उहाँ नभएको आज नेपाली कुरो हुँदै हुन्थेन, त्यही भएर उहाँलाई सम्मान गर्नुपर्छ हामीले।
उहाँप्रति चाहिँ हामीले यता पानीको पानी दुधको दुध न्युज लिएर आएर हाम्रो चाहिँ भ्रम हुन्छ नि, नराम्रा भ्रमहरूलाई चाहिँ त्यस्तो होइन है, यो राइट हो यो रङ होइन भन्ने कुराहरू चाहिँ प्रस्तुत गर्नुहुन्छ। त्यही भएर सर्वप्रथम म क्यामेरालाई सल्युट भन्न चाहन्छु। जुन जुन मिडिया हुनुहुन्छ यहाँ लगभग विभिन्न मिडिया हुनुहुन्छ र यो राजा लन्च तपाईँको विश्वजितको फोर्थ फ्लोरमा चाहिँ तपाईँहरू फिल्म हेर्न आउनुभएको छ अथवा पार्किङले टेन्सन दिएको छ भने पार्किङ फ्री चाहिँ हेर्ने। नेपालमा पार्किङले टेन्सन छ, तपाईँहरू गाडी घुमाउँदा घुमाउँदा नेपाली ब्रोको फ्यानहरू त्यो कहीँ पार्किङ पाएन भने राजा लन्चमा आउने, कफी खाने, टक्क लगाएर गाडी पार्किङ गर्ने, अनि त्यहाँ चाहिँ तपाईँको त्यो जाम खुल्छ अनि जाने। त्योभन्दा विशेष कुरा के रहेछ भने मेरो नामबाट उहाँले डिस्काउन्ट पनि व्यवस्था गरिदिनु भएको छ। दसैँभरिमा चाहिँ तपाईँहरू आउनै पऱ्यो।
हो हजुर,
एभ्री फ्राइडे टाइम मिल्यो भने म 100% आउने कोसिस गर्नेछु र मलाई यहीँ भेट्न सक्नुहुन्छ। र यहाँ भेटे झन् तपाईँलाई फाइदा भयो, नेपाली ब्रो को हो के हो सबै कुराहरू थाहा भइहाल्छ। अनि कोही त यो लभर पनि हुन्छ क्या, फेरि सबै यो मात्रै खाँदैनन् क्या। यसको लागि चाहिँ मेरो नाम लिएर 35% डिस्काउन्टमा चाहिँ तपाईँहरूले खान सक्नुहुन्छ।
हो
फ्रीमा चाहिँ नभनौँ होइन, यो पनि अब इटाली अमेरिका फ्रान्सबाट आएको छ प्लेन चढेर, त्यो अब फ्रीमा भन्दा नि डिस्काउन्टको व्यवस्थामा गरिदिउँ।
हो,
सबैभन्दा महँगो कतिसम्मको पाइन्छ?
हाम्रो बारको भाइलाई बोलाइदिनु नि एकचोटि।
हुन्छ हुन्छ। सबैभन्दा तपाईँको डिस्प्ले गरौँ ल।
ए होइन, अहिले हामी डिस्प्ले गर्नलाई यो सर, ए यता आउनु त सर, हल्का यता आउनु त सर।
हुन्छ हुन्छ, यति गरौँ ल।
नआत्तिनु। ल खुवाइ पनि राजा।
जाउँ त।
अब यो सबै मैले बुझाउन सकिनँ, म त यहाँ ओनरहरूलाई पनि बोलाउनु कि हो सर। सर ओनर सर हजुर आइसु न, हाम्रो राज सर कति जानुभयो?
हुन्छ हुन्छ, राजदाई त्यतै हुन्छ, आउनुहुन्छ।
ल राज सर आउनु पऱ्यो सर, एकचोटि राज सर आउनु पऱ्यो हजुर पनि।
हुन्छ।
ल बवाल छ है, आमामा मकटेल ककटेल होइन, मोमो फ्राइड राइस, यहाँ त बवाल छ सर। ल
तपाईँ पनि चाख्नु न।
हाम्रो
जति पनि भिडियो हेर्नु भएको छ गाइस, तपाईँहरू आएर टेस्ट गर्न सक्नुहुन्छ है।
म्यानेजर सन्तोष दाई तपाईँ पनि आउनु न, म्यानेजरजी पनि आउनु।
ओहो हो हो,
कस्तो छ साथी?
बब्बाल छ यार।
ठिक छ नि?
जापानमा खाएको भन्दा पनि बबाल लाग्यो। त्यहाँ चाहिँ फ्रिजमा राखेर दिँदैछ होइन, यो चाहिँ ह्यान्डमेड के न।
हो र? ए हो,
यो त लगभग तपाईँको 10 देखि 15 मिनट सब रेडी भएको नि त, कति फास्ट।
एकदम यो फास्ट सर्भिस पनि छ।
सर आइसु न, हाम्रो म्यानेजर सर पनि आइसु न एकचोटि।
म्यानेजरजी आउनु न। हजुर, अनि तपाईँको
ल सर, ल सर, ल तपाईँलाई धन्यवाद है, तपाईँको म्यानेजमेन्ट तपाईँको सिस्टम राम्रो लाग्यो मलाई।
हस्, thank you sir.
जति पनि मलाई हेर्नु भएको छ संसारभरबाट, अब तपाईँहरू आउनै पऱ्यो। अब रोचक कुरा छ नि, मलाई चाहिँ 11.1 मिलियन, 1 करोड 1 लाखजनाले हेर्नुहुन्छ मलाई।
भाइ त्यो अर्को आइटम पनि ल्याउ त भाइ।
भनेपछि त्यो मान्छेमा तपाईँहरूले 1 करोड आउनु भन्दैन, 1 लाखजनाले आयो नि हुन्छ है।
ल यो आइटम पनि आयो तपाईँको लागि special for you.
Oh my dear, के छ यसको नाम चाहिँ के हो सर?
यसको नाम चाहिँ तपाईँको चाहिँ मकटेलै हो।
विदेशमा चाहिँ फेरि विभिन्न नाम हुन्छ, नेपालमा अर्को छ कि भनेर
हजुर, यसको तपाईँको टेस्ट चाहिँ छुट्टा छुट्टै आउँछ।
हो है,
हजुर टेस्ट गर्नु न,
अहिले लाग्छ तपाईँलाई?
लाग्दैन यसमा अल्कोहल हुँदैन।
लाग्दैन, यसमा अल्कोहल एकदम तागत आउने जुस हो यो चाहिँ, अर्ग्यानिक।
यो जुस त जुस, यो त यो अरेन्ज स्टाइलको जुस
हजुर
मकटेल भनेको ककटेल त होइन कतै?
चाहिँ होइन सर।
जस तपाईँ होइन राजामा आएपछि त राजा खुवाइयो
यस्तो सर, अब यो सबै म खाइसक्दिनँ सर, खुवाइयो। अब यो खेलाडी मान्छे सबै खाने भुँडी बढ्छ, मलाई फेरि यहाँ खन्चुवा कहाँ गएर खाएछ भनिदिन्छ। म चाहिँ मेरो साथीहरूलाई पनि खुवाउनु पर्ला होला, फेरि मैले मात्रै खाएर कहाँ लाएर मात्रै हुन्छ सर, सबैले गर्नु पऱ्यो नि।
होइन, हुन्छ होइन ठिक छ, साथीहरूलाई त भइहाल्छ नि, खुवाउनु भइहाल्छ नि।
ल अहिले मैले यो क्यामेरा देखेँ पनि यो आइटम चाहिँ मेरो मसँग आउनुभएको साथीभाइहरूले खानुहुन्छ, किनकि हुक्का बबाल छ।
हुक्का कस्तो लाग्यो तपाईँलाई, कस्तो छ टेस्ट? हुक्का पनि टेस्ट गर्ने
यो हुक्काको चाहिँ मसँग जोडिएर चाहिँ AK-47, मैले यो आर्मी हुँदाखेरि चलाएको थिएँ होइन, मैले यहाँ पनि हानेको छु। म त एक्स आर्मी पनि हो। मैले अमेरिकन कमान्डो जुन 2005मा गरेँ।
खै देखाउनु त, देखाउनु त।
आज चाहिँ यो राजा लन्चमा आउँदाखेरि दुईवटा कनेक्सन एकदम नजिक भएको छ, यहाँको सिरपेच अनि यहाँको यो तपाईँ हुक्का अनि म, किनकि म एक्स आर्मी, आर्मीमा हुँदाखेरि मैले यो गन चलाएको, रियल गन। अनि यहाँ चाहिँ कस्तो नि अहिले त्यो रियल गन चाहिँ अब चलाउनु पाइँदैन, अहिले त्यहाँ जाहिर छोडियो, तर यो खाने गन चाहिँ चलाउनु पाउनु छ। यो
होइन, खाने गन पनि चलाउन पाइन्छ, रियल गन पनि अब पछितिर मिल्यो भने चलाउन पाइहाल्छ।
कडा छ सर,
तपाईँ आफै पनि त खानु न, किन अरूलाई मात्रै खुवाउनु भयो?
एकचोटि हाम्रो राज सर एकचोटि आइदिनु पर्छ सर, के
होइन म त जहिले टेस्ट गरिरहेको छु होइन, खाइरहेको छु। राजदाई तपाईँ आउनु, हाम्रो यहाँको चाहिँ मुख्य हाम्रो ओनर हुनुहुन्छ उहाँ चाहिँ मेन ओनर, अनि हामी चाहिँ सेकेन्ड ओनर हो।
ओनरै आउँदै हुनुहुन्छ है, ओनरसँग केही कुरा गर्नु पऱ्यो। बब्बाल छ ल। सर ल, आज एकदम खुसी लाग्यो। यो हजुरले राजा लन्च भनेर,
राजदाई
हजुरले बुझाइदिनु भयो।
हजुरले राजा लन्चमा राजाले जस्तै बनाउनु भएको छ होइन, जस
हजुर
उहाँलाई पनि टेस्ट गराइदिनु एउटा लिनु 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 लिनु।
सर एउटा हजुरले टेस्ट हान्नु पऱ्यो तपाईँ अब।
मोमो त हामी सबैजनाले एक एक पिस टेस्ट गरौँ न
मेरो त फेभरेट हो।
अनि हामी ल टेस्ट गरौँ सबैजना, एकैचोटि गर्दैन सर, हजुर पनि पछि त ल एकचोटि ल ल सर, ल एउटा हान्नु सर एकचोटि।
सबैजनाले।
ल
ल
ल यो हाम्रो चाहिँ कम्बो है।
यो सर कम्बो है सर, यो कम्बोमा ल ल
कम्बो ल टेस्ट गर्नु पऱ्यो नि त, मोमो पनि टेस्ट गर्नु पऱ्यो नि त। ल टेस्ट ह्याप्पी राजा लन्च है।
मोमो चाहिँ
ल
ल गाइस, तपाईँहरू पनि आउनु पऱ्यो भिडियो हेरेर है त।
ह्याप्पी राजा
बवाल छ सर, एकदम मिठो छ सर। अब यत्रो खाइयो नेपाली ब्रेड कति बिलतिर हुनु होला, यहाँ त डिस्काउन्ट छ सर गाइस, बिर्सनु होला।
ठ्याक्कै भनिदिनुहोस्।
अब बाहिर तपाईँको अब खायो भने धेरै महँगो छ। अब यसकै तपाईँको लगभग यो सेटमा खायो भने तपाईँको 5000भन्दा माथि नै होला बिल बाहिर, तर सरहरूले त्यस्तो लिनुहुन्न। तपाईँको यहाँ लगभग तपाईँको अब मैले चाहिँ मेनु हेर्नु सर कति जति आउँछ होला हाम्रो?
हाम्रो मोमोको 350 रुपियाँ छ चिकन मोमोको है, विथ फ्ल्याटमा।
ल कहाँ आउनु 5000, ल 600 900 यताउता गर्दाखेरि तपाईँ 3000 बिल पनि छैन, 4000 पनि पुग्नु पुग्छ।
होइन 2200 हो,
यो 2200को बिल हो।
अनि राजा लन्चमा आएर नेपाली ब्रोले 10,000 खायो भन्दा सोच्नु
2200।
हामीले हुक्का पनि अहिले तपाईँलाई कम्प्लिमेन्ट्री भनेर 400मा एभाइलेबल गराउँछु है।
होला। ल
यो AK-47 gun टाइपको हुक्का
आमामामामामा सर तपाईँहरू एकचोटि
यो
डिजाइनिङ खिच्नु न, AK-47को डिजाइनिङ खिच्नु,
सर एकचोटि क्यामेरा यता लगाइदिनु सर।
है, यो नेपालकै पहिलो होला मेरो विचारमा।
क्यामेराले खिच्नु।
सर हजुरले टेस्ट गरिदिनु एकचोटि।
यस्तो हत्तपत्त यो डिजाइनिङको हुक्का यहाँ म पनि धेरै ठाउँमा गएँ, धेरै ठाउँमा खाएँ, धेरै ठाउँमा घुमेँ, तर यस्तो चाहिँ हामीले नै सुरुवात गरेको हो क्या। यो चाहिँ
यो हुक्काको 400।
400 मात्रै, 400मा हुक्का
ओन्ली 400
यसको कसो छ सर यो ककटेल?
पाउनुहुन्छ सर। यो ककटेलहरूको मकटेल हो सर, ककटेल होइन। अब हजुरहरू अब बक्सर मान्छेलाई मकटेल खुवाउनु पनि ककटेल खुवाउनु पनि भएन होइन, किनभने कि होइन हेल्थ फर्स्ट है। यो हामीले त हेरी हेरी छ, 300, 400, 500मा हामीले त्यो एभाइलेबल गराएको छौँ।
हो है, आमामामा फेरि एकदम सस्तो रहेछ।
विथ ट्याक्स है
यो मोमो राख्ने थाल कि प्लेट चाहिँ कस्तो अलि युनिक देखियो।
यो सर। यो पनि सर सबै हामीले इम्पोर्ट गरेर मगाएको सर होइन। अब यसलाई के नाम दिउँ, प्लेट भनौँ कि अब यसलाई त्यो हामी त्यो हुन्छ नि त्यो तराईतिर तपाईँले लुगा धुने उसलाई के भन्छ नि,
बाहिरबाट मगाएको हो।
बाँस
त्यस्तोले लुगा धुने त्यस्तो गर्छन् है।
मङ्ग्रो मङ्ग्रो मङ्ग्रो
अब अहिले डिजाइन चलेको यही हो होइन।
नेपाली ब्रो एकचोटि उचालिदिनुहोस् त त्यो मोमोको प्लेट चाहिँ।
यो उचालिदिनु, दुइटै उचालिदिनु।
उहाँ सरै सक्नुहुन्छ है, फेरि यो हेभी छ, खान
हो त्यसरी
हेभी रहेछ त।
त गाह्रो हुन्छ।
ल
डिजाइनिङ हामीले एकदम राम्रो।
तपाईँहरूको टिकटक चाहिँ भाइरल भएको छैन, पेज भाइरल भएको छैन भने आउनुहोस् गाइस।
अर्को पनि आयो, राख राख, आइज, आउँदैछ आउँदैछ,
राजा लन्च एन्ड क्लबमा हजुरहरूलाई स्वागत छ
आमामामा सर आज त मरिन्छ क्या खाएर।
होइन राजा खुवाइ हो, खाएपछि
सर। जस्तो अब रेस्टुरेन्टहरू
हजुर भोलि पर्सि गेम खेल्ने मान्छेलाई यस्तो खाएर तपाईँले पक्रेर हालिदिनु लानु भयो क्या हो?
सबैजनाले खाने हो,
हजुर पर्सि गेम खेल्ने मान्छे यस्तो खाएर त मराउँछ त।
होइन सबैजनाले किनेर खाने हो।
होइन, आज हजुरले पैसा नल्याई फ्रीमा खान लाएर हो कि यति धेरै आइटम ल्याएको नेपाली ब्रो के हो खास खुलाइहाल्नु।
उहाँ त सर नेपाली ब्रोको ज्यान पनि हेर्नु पऱ्यो नि, उहाँ त कम जस्तो लाग्छ मलाई।
यो त यति धेरै चाहिँ खाना हजुरले खान सक्नुहुन्छ त?
होइन मैले भनिसकेको थिएँ, मैले मात्रै कमाउने मैले मात्रै खाने होइन, मेरो पछाडि साथीहरू हुनुहुन्छ, उहाँहरू क्यामेरा आउनु चाहनु भएन।
भनेपछि खाना त्यति मिठो छ भन्ने बुझ्नु पऱ्यो होइन?
अब यो मैले पनि टेस्ट गर्छु, उहाँले पनि गर्नुहुन्छ।
सन्तोष सर प्लिज प्लिज प्लिज।
ल sir thank you sir, एकचोटि ह्यान्डसेक गर्नु। ल तपाईँको सर्भिसलाई एकदम माने मैले, जति पनि हेर्नुपर्छ मेरो साथीहरू फेरि आउनुहुन्छ। हजुरले चाहिँ अब मेरो नाम लिएर आउने हुनेलाई चाहिँ हजुरलाई चाहिँ
हजुर सर, उहाँ हाम्रो नेपाली प्रो लेस्टरको नाम लिएर आउँदाखेरि 15% जहिले पनि सदाबहार डिस्काउन्ट हामी।
तपाईँहरूलाई ल गाइस त्यति फेसिलिटी छ, छिटोभन्दा छिटो आउनु पर्छ।
यो दसैँ तिहारको अफर चाहिँ छ कि छैन तपाईँहरूको यहाँ?
हजुर मेरो अफर छ, मेरो अफर के छ भने तपाईँहरूले चाहिँ भेट्न चाहनुहुन्छ भने नेपाली ब्रो चाहिँ अब खास अब त्यसरी हिँड्दैन बाहिर।
दसैँ तिहारको अफर छ कि छैन यहाँ?
मेरो अफर भनेको म आएर तपाईँहरूसँग बसेर मजाले खाएर टिकटक बनाइदिन्छु।
सर दसैँ तिहारमा हामीले 500मा बियर एभाइलेबल गराएको छु हजुरहरूलाई है। अब
भन्नुहोस्।
यो चाडपर्व दसैँ तिहार भनेको हाम्रो खाने पिउने रमाइलो गर्ने पर्व हो होइन, हर्षोल्लास मनाउने। त्यही भएर आउनुहोस् है, सभ्य र भव्य तालले खाऊँ, रमाइलो गरौँ। हामीले पनि देश बनाउनको लागि राजा नाम राखेको हो। राजा नामले के छ भने हामी राजा जस्तो गरेर प्रजा पनि पाल्नु पर्यो नि।
हो अस्ति भनिदिनु भयो, अहिले भनिदिनु भयो त 300जनाले दिएको त यसले त यो क्याफे राजा क्याफेले त उ नै गरिरहेको छ त, तपाईँको पालिरहेको छ त होइन?
स्टाफ भनेको चाहिँ हामीले पालेका छौँ होइन, त्यो हिसाबले हामीले रेट लिएका छैनौँ। हजुरहरूको हामी क्वालिटी सेल्समा विश्वास गरेर हामी यहाँ गरेका छौँ। सेवा दिने मौका दिनुहोस्, हजुरहरू आइदिनुहोस्।
ओके thank you. ल
हस्,
हस् धन्यवाद।
त सर बढी भिडियो पनि नलिउँ, अब यही आएर खाना पऱ्यो ग्राहकहरूले आएर भिडियो मात्रै लिएर भएन होइन सर?
सबैजनाले आइदिनु, सबैजनाले खाइदिनु, टेस्ट गर्नु एकदम।
होइन ल
यो सबै चाहिँ यसो खिचिदिनु होला है एकदम। आज मैले ल
टिप्नु।
ल राजा लन्चमा राजाले खाने जस्तो मोमो नेपाली ब्रोले खाँदैछ।
अब पाउनु, अब पाउनु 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 तल झार्नु।
ल ल ल ल ल ल
अब हजुरले मैले चाहिँ आज राजा लन्चमा उहाँलाई इन्भाइट गरेको छु, त्यसैले चाहिँ एकदम आइदिनु होला हजुरहरू सबैजना।
ओके गाइस ओके
हाम्रो चाहिँ एकदम राम्रो छ।
बबाल रहेछ है।
यता चाहिँ हाम्रो कफी सप हो, एकदम कफी सप।
हो है। ए कुन कुन कफीहरू छ यहाँ चाहिँ है? कफी
हाम्रो चाहिँ यहाँ अमेरिकानो बन्छ, ग्रिन टी बन्छ, सबै किसिमको कफीहरू पनि हाम्रो उपलब्ध छ यहाँ।
ए okay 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 okay
तपाईँहरूले आउन यहाँ सक्नुहुन्छ। हाम्रो मिहिनेत गर्ने प्यारो भाइ छ।
okay.
अनि अगाडि जाँदै गरौँ।
फेरि लोकेसन एकदम राम्रो छ, नाम चाहिँ के अरे राजा लन्च। फेरि यहाँ तपाईँको लोकेसन पनि बवाल छ, दरबारको बिहाइन्ड तपाईँको यो विश्वविद्यालय हलको चाहिँ माथि फोर्थ फ्लोरमा पार्किङ सुविधा पनि रहेछ, बवाल छ।
हजुर हो
तपाईँहरू आउनुहोस्, फर्स्ट टाइम आइरहेको छु म। अब यहाँको चाहिँ खानाहरूको पनि टेस्ट गर्दैछु र तपाईँहरूले चाहिँ यहीँबाट हेरेर लोकेसन हेरेर यो भिडियोबाट चाहिँ आउन सक्नुहुन्छ। अनि मेरो नामबाट चाहिँ 5%को डिस्काउन्ट पनि छ है साथीहरू, नभुल्नुलाई होइन।
हो, हजुरको नामबाट 5% भन्नाले पनि हामीले दिन सक्ने तपाईँको नामबाट 15% दिन्छौँ।
हजुर हजुर ओहो यो त पुरा दसैँको अफरै लगाए जस्तो हो नि होइन सर?
त्यो कुरामा हजुर एकदम हजुर दसैँको अफर भन्दा पनि हेरौँ न अब एकदम यो राम्रो छ।
सर यो डेकोरेसन बवाल रहेछ यहाँ है।
यतातिर हामीले सबै मिहिनेत गरेर यो सोफादेखि लिएर डेकोरेसन, यो इन्टेरियर,
हजुर हामी कतिजना लगभग कतिजनाको छ यहाँ
यो त्यहाँ तपाईँको अटिन्छ मजाले, तपाईँको अटिन्छ मजाले बस्दाखेरि 60-70 जना मजाले अटिन्छ।
त्यति त है।
हजुर
भनेपछि यहाँ तपाईँको अब यो बवालै रहेछ त होइन?
हजुर एकदम राम्रो छ। यता माथि स्पेस पनि छ, यता पनि छ। हामीले
हजुर ल मोमो, नेपाली मोमो, चिकन मोमो।
अब सबै अगाडि रमितको सबै आयो ल।
बब यहाँ हाल्नु पहिला अलिअलि यस्तो गर्नु, यहाँ हाल्नु पहिला जुम लिएर।
हामीले 2 सिफ्टमा काम गरेका छौँ। हजुरको हाम्रो क्लब बिहान 5 बजीसम्म चल्छ, बेलुका हाम्रो लाइभ म्युजिक एभ्री डे छ। हाम्रो राजा हाउस इन हाउस ब्यान्डबाट बेलुका 7 बजीदेखि लिएर बिहानको 2 बजीसम्म लाइभ म्युजिक हुन्छ। 2 बजीदेखि 4 बजीसम्म हामी डिजे सेसन चलाएको छौँ।
यो सँगै नेपाली ब्रोलाई तपाईँले यहाँ ल्याउनु भएको छ। नेपाली ब्रोलाई चाहिँ सामाजिक सञ्जालमा उहाँको लोकप्रियता देखेर ल्याउनु भयो कि उहाँ आउनुभयो भने साँच्चीकै यहाँको विज्ञापन हुन्छ भनेर ल्याउनु भयो कि यहाँको आइटम नेपाली ब्रो जस्ता जस्ता त्यस्ता व्यक्तिले खाने भएकै कारणले उहाँलाई ल्याउनु भयो?
हामीले किचन यो दरबार मार्ग ठमेल एरियामा हाम्रो किचन मजाले तपाईँ एकपल्ट भिजिट गरिदिनुहोस्। हामीले वर्ल्ड क्लास राखेका छौँ, निट एन्ड क्लिनमा खानेकुरा मिठो दिएका छौँ, हाइजेनिक दिएका छौँ। उहाँ जस्तो स्पोर्ट्स पर्सनहरूलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय खेल खेलिसक्नु भएको मान्छेहरूलाई पनि थाहा हुनुपर्छ कि राजा लन्चले राजाको नाम मात्रै बेचेका छैनन् कि हामीले राजा जस्तो सर्भिस पनि दिएका छौँ। खानेकुराहरूमा हामीले त्यस्तो गरेका छौँ होइन, हाइजेनिकहरू खानेकुराहरू दिएका छौँ। त्यस्तो निट एन्ड क्लिनमा हामी पुरै एकदम ग्रिनरी सर्टिफिकेट लिएर बसेका छौँ।
यो बाहेक तपाईँको यहाँ के के पाइन्छ, यहाँको विशेषता के हो? यो राजा लन्चमै आउनुपर्ने ग्राहकलाई चाहिँ तपाईँको निम्तो चाहिँ किन दिन चाहनुहुन्छ?
म निम्तो किन दिन्छु भने मान्छेहरूलाई के छ भने एउटा दरबार मार्गको किङ्स वेको जुन यो एरियाको जुन छ नि चाम्स घटिरहेछ, पार्किङले गर्दा घटेका छन्। मान्छेहरूले के छ भने तपाईँ राति जानुभयो, कतै बस्नुभयो, 12-1 बजी 2 बजीसम्म बस्नुभयो, त्यसपछि खानेकुराहरू पाइँदैन। हामीले बिहान 5 बजीसम्म हजुरलाई खानेकुरा जति बेला पनि एभाइलेबल गराउन सक्छौँ, 24 आवरै खानेकुरामा भयो। अरू कुरा हामीले ड्रिङ्क्सहरूमा पनि रिजनेबल रेट राखेको छौँ। जस्तै अहिले हामी 500 रुपियाँमा बियर दिएका छौँ। एउटा साधारण पसलमा तपाईँ गएर लिनुहोस्, इमेल भाटभटेनी जानुहोस्, कुनै डिपार्टमेन्ट स्टोर जानुहोस्, त्यहाँ पनि 500 भन्दा तल बियर पाउनुहुन्न। त्यसकै रेटमा हामीले दिएका छौँ। तपाईँ मजाले म्युजिक सुन्दै, स्पोर्ट्सको फिल गर्दै, आफ्नो एम्बियन्समा एसीमा बसेर रानी पोखरी काठमाडौँको भ्यू हेर्दै 500मा बियर कहाँ पाइन्छ?
त्यो पनि हो प्लस पोइन्ट। अर्को काठमाडौँ एउटा सहर यति बेला यस्तो आतङ्क बनिरहेको छ, पार्किङ राख्दाखेरि बाइक गइहाल्ला कि कसैले लगिहाल्ला कि अर्थात् ट्राफिक प्रहरीले लग लगाइदिएला कि भन्ने चिन्ता चाहिँ छैन। यहाँ चाहिँ निःशुल्क छ।
चिन्ता छैन। फ्री पार्किङ, हामी फ्री पार्किङ एभाइलेबल गराएको छौँ यहाँ।
यो क्याफेलाई मात्रै निःशुल्क हो कि यहाँ जो पनि छिर्ने उहाँहरू सबैले?
हाम्रो राजाको लागि निःशुल्क हो। हामीले कुपन दिन्छौँ, टोकन व्यवस्था छ, हामीले स्ट्याम्प लगाएर पठाइदिन्छौँ।
के टोकनको व्यवस्था छ कि के छ? त्यसपछिबाट निःशुल्क जति बसे पनि हुन्छ।
त्यसबाट निःशुल्कमा छ पार्किङ, जति बसे पनि हुन्छ। अरू कुरा के छ भने जस्तै तपाईँहरूले अरू कतै जानुभयो, रात्रि लाइफमा कहिलेकाहीँ आउन मन लाग्छ, साथीभाइहरूले रमाइलो गर्न मन लाग्छ, आउँदाखेरि गाडी कहाँ राख्ने, कहाँबाट जाने, कसरी जाने, या कसैले वापसी गरिसकेछ भने के गर्ने भनेपछि हामीले उहाँहरूलाई घरसम्म डोर टु डोर सर्भिस पनि दिएका छौँ। हामी आफ्नो भेहिकलले पुर्याइदिने काम पनि गरेका छौँ। गाडी यहाँ सेफ हुन्छ, पार्किङ छ, हाम्रो इन्डोर पार्किङ छ, बाहिर पार्किङ पनि छैन, घाम पानीले पनि केही नहुने। त्यो हिसाबले एउटा यस्तो एम्बियन्स छैनन् काठमाडौँ एरियामा जस्तो लाग्छ मलाई। त्यही भएर हामीले यो गर्न खोजेको हो।
ए भनेपछि कोही तपाईँको ग्राहक यहाँ खाएर अलि धेरै खानुहुन्छ, कहिलेकाहीँ खाँदा खाँदा उहाँको बाहिर हिँड्ने अवस्था भएन भने यहीँको गाडीले उहाँहरूलाई सर्भिस गर्नुहुन्छ।
सर्भिस गरिदिन्छौँ हामी।
त्यो बाहेक म उहाँलाई अलिकति सोधेँ, तपाईँ दुनियाँ ठाउँमा जानुहुन्छ, धेरै ठाउँमा जानुहुन्छ, तर यो राजा लन्च नै छनौट गरेर चाहिँ किन प्रवेश गर्नु?
होइन, यस्तो छ, यो चाहिँ कस्तो भने अब कति ठाउँमा त हामी ठमेलमा जान्छौँ, दरबार जान्छौँ, सपिङ सेन्टरहरूमा जान्छौँ, त्यहाँ गइन्छ नि तपाईँको। म त हामी चाहिँ अब प्रायः गाडीमै हिँड्छौँ, प्रायः बाइकमा भन्दा पनि गाडीमा हिँड्छौँ। त्यहाँ चाहिँ पार्किङ व्यवस्थै हुँदैन क्या, पार्किङ व्यवस्थै हुँदैन। अनि राजा लन्चमा चाहिँ तपाईँको होइन, अब राजा लन्च भनेपछि होइन त्यो एउटा नामै काफी छ नि त होइन। त्यसले राजा फ्याल्यो भने पनि उहाँले भन्नु नि त त्यो डिफ्रेन्ट पार्टको कुरा, तर यहाँको खानेकुराहरू राजाले खाने जस्तो यहाँको अर्ग्यानिक पुरै छ भनेर त भन्न सक्नु। यहाँ डिस्प्लेको पछाडि पनि त्यो प्ले भइरहेछ। भनेपछि मेरो यहाँ आउनु कारण चाहिँ हाम्रो साथी, म जापान हुँदाखेरि एकदम प्रिय साथीसँग कुरा हुन्थ्यो र उहाँले चाहिँ मलाई भिजिट गरिदिनु न प्लिज साथी भन्नुभएको थियो नि, म टाइम मिलाएर आउँछु भनेको थिएँ मैले। अनि सरसँग फर्स्ट टाइम भेट भयो। सरले अब बोल्ने शैली, सरले गर्ने रेस्पेक्ट, अनि सरको सबै पोलाइटली त्यो सिस्टम हेरेर कस्तो भयो, आफूलाई कस्तो प्राउड भयो क्या। ओनर भनेको सिस्टम भनेको त यस्तो पो रहेछ भनेर मैले पाठ पनि सिकिरहेको छु सर, किनकि हामी खेलाडीहरूलाई एग्रेसिभ हुन्छौँ। अनि तपाईँले अब तपाईँको आफ्नो स्टाइल, तपाईँको आफ्नो पोलाइटली त्यो हेर्दाखेरि कस्तो आफूलाई कस्तो फिल भयो भने यस्तो मन्दीमा नि 5 करोड लगभग लगानी गरेर सयौँजनालाई त तपाईँले रोजगार दिनुभएको छ। अब इन्डाइरेक्ट रूप, डाइरेक्ट रूपमा, इन्डाइरेक्टमा त सयौँजनाको वाइफको कुरा छ, बच्चाको कुरा छ, आमा बाउको कुरा छ, यसकै स्यालेरी पालिने हो। भनेपछि तपाईँले लगभग तपाईँको 500भन्दा माथिलाई तपाईँले दिनुभएको छ।
माथि म त सबैजना छ।
नेपाली ब्रो छ।
त्यसमा मलाई के प्राउड लाग्यो सर, एकछिन के प्राउड लाग्यो भने म विभिन्न कन्ट्रीमा गएर आए पनि नेपालमा पनि यस्तो हुँदो रहेछ भनेर मैले म आफूलाई प्राउड लाग्यो क्या। त्यही भएर चाहिँ म आएको मात्रै होइन सर, तपाईँहरू पनि आउनु पऱ्यो। अब मैले फेरि गफ हाने जस्तो हुन्छ, तपाईँहरू आएर भिजिट गर्नु पऱ्यो। यहाँ टक्क तल पार्किङ राख्ने, स्ट्याम्प हान्ने, कति बस्नु लाग्छ, मजाले खाने, खाएर बेहोस भएर ढले पनि सरहरूको आफ्नै गाडीले घर पुऱ्याइदिँदैछ यहाँको सिस्टम त्यस्तो रहेछ। त्यही भएर केही टेन्सन लिनु पऱ्यो, एकदम सेफ राम्रो छ बिल्डिङमा CCTV, security guard, everything is तपाईँको सेफ्टी छ, त्यो भन्न चाहन्छु। र म आउनु कारण के छ भने सर, म आउनु त अब म त आइहाल्छु, मलाई हेरिरहनु भएको छ भने तपाईँहरू पनि आउनु परेको छ। नेपाली कुरो कहाँ गएर खाँदा रहेछ, कस्तो रहेछ, के रहेछ, गफ त दह्रो लाउँछ अहिले, खास के खाँदा रहेछ, न प्याकिङको खाने हो कि न फ्रिजको खाने हो कि, आउनुहोस् टेस्ट गर्नुहोस्, यहाँ कफी टेस्ट गर्नुहोस्, कस्तो हातले बनेको हो कि मिसिनले बनाएको हो कि फ्रिज गरेर राखेको हो कि, आउनुहोस्। अब हजुरले भन्नुभयो अब 500 रुपियाँ बियरै पाउने रहेछ, अहिले नर्मल पसलमा पनि बियर 500 रुपियाँ आउँदैन। अब यत्रो बारमा देख्न सक्छु यहाँ तपाईँले लगभग एक 40-50 लाख त त्यो रक्सी नै होला। त्यसमा त उहाँ तपाईँले अब यो त फेरि अब ब्रान्ड र यसको चाहिँ अब छुट्टै छुट्टै भएको कारणले गर्दा बियरको लागि चाहिँ बियर कुन बियर छ सर? नेपाली बियर हो यो?
हामीसँग नेपाल सबै बियर
सबै बियर छ भनेपछि उहाँले 500 भनेको एकदम सस्तो हो। यो आएर टेस्ट गर्नु सक्नुहुन्छ। अरू कुरा त अब मनुमा त्यति
जुनसुकै बियर 500 हो।
जुन चाहिँ बियर, नेपाली बियर जुन पनि पाइन्छ।
जुन बियर, नेपाली बियर, अब तपाईँहरूले टेस्ट गर्न चाहिँ राजा लन्च जमलको 4th फ्लोरमा आउनु पऱ्यो। टक्क लाएर आएर तपाईँहरू केही नबसे पनि आधी घन्टा बस्नु पऱ्यो। अनि टक्क लाएर के के छ यहाँ मेनु हेर्नु पऱ्यो। टक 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 गरेर मेरो नामबाट डिस्काउन्ट त छँदैछ, उहाँले अफर पनि दिनुभएको छ दसैँको लागि। अब सर केही सोध्न मन लाग्छ भने हाम्रो सेकेन्ड ओनर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ सर ट्याक्क लाएर उहाँले।
हामीले यहाँ मेनुमा एउटा अचम्म लाग्दो कुरो देखेँ, एउटा रक्सी झन्डै प्राइस चाहिँ 90,000को रहेछ।
हजुर
यो साँच्चीकै रियल हो त?
हजुर
हो हजुर, त्यो मेड इन साइल्यान्ड हो कि तपाईँको प्रिन्स ए ला मलाई थाहा छैन फेरि।
त्यो सबै तपाईँलाई इन्टरनेसनल रक्सी हो होइन, ब्रान्डेड उमा छन् है, त्यो तपाईँलाई हामीले सर्भ गर्छौँ है। त्यो प्राइसहरू तपाईँहरू पनि सर्च गर्न सक्नुहुन्छ। हामीसँग 1,55,000सम्मका रक्सीहरू छन्।
ओके ओके सर, यो सुन्नु त, पत्रकार सर यो सुन्नु त, जेरी भनेको तपाईँको बाहिर 8,000 पर्छ है। अस्ति मेरो साथीको बर्थडे हुँदाखेरि हामीले 1,46,000 भनेपछि तपाईँको लगभग तपाईँ 32,000 त एउटा जेरी हाफ लिटर जेरीको बिल तिरेको मान्छे म स्वयं भएको छु। त्यो जेरी भनेको नर्मल हो, त्यो इन्टरनेसनल त्योभन्दा त
जबकि सर हामीले जेटीमा अहिले 33% डिस्काउन्ट अफर चलाइरहेछौँ।
अब यति महँगो महँगो रक्सी छ यहाँनिर चाहिँ कस्तो खालको व्यक्तिहरूलाई चाहिँ तपाईँ पाहुनाको रूपमा सत्कार गर्नुहुन्छ? नर्मल व्यक्ति पनि आएर खान सक्छ कि उहाँहरू जस्तै अन्तर्राष्ट्रिय खेलाडीहरू?
होइन होइन सर, नर्मल 500मा जो नै आएर खान सक्छन् सर।
मैले 500 रुपियाँमा बियर तपाईँले कहाँ पाउनुहुन्छ?
अनि त्यो नर्मल व्यक्तिको
यतिको हामीले
भनेपछि एउटा
लागि अफर हो नि यो,
यतिको एम्बियन्स दिएका छौँ, हाम्रो लाइभ म्युजिक दिएका छौँ। तपाईँहरूले बर्थडेहरू कुनै सेलिब्रेसन गर्नुहुन्छ, एनिभर्सरी हुन्छ भनेपछि हामीले के कम्प्लिमेन्ट्री गरेका छौँ, कम्प्लिमेन्ट्री गरेर हामी के कार्ड दिने गरेका छौँ। हामी ठुलो स्क्रिनमा हाम्रो होइन 20x10को स्क्रिनमा हामीले डिस्प्ले गर्छौँ।
Free service.
अब कहिलेकाहीँ फ्यामिली मात्रै आएर खान मन लाग्छ होला, फ्यामिली मात्रै, त्यसको लागि व्यवस्था कस्तो छ तपाईँहरूको?
एकदम हाम्रो फ्यामिली लाउन्ज हो सर, हाम्रो फ्यामिली लाउन्ज हो। हाम्रोसँग भिआइपी स्पेसहरू पनि छन्, ओपन स्पेस पनि छन्। हजुरले कहाँ डिजायर गर्नुहुन्छ बस्नलाई त्यहाँ बसेर खान सक्नुहुन्छ।
अब अहिले हाम्रो सर भर्खरै बाहिर गएर आउनुभएको छ नेपाल ब्रो, तपाईँले विदेशमा र यहाँ कतिको फरक पाउनुभयो? यहाँको अहिलेको सुविधा, यहाँको खानाको टेस्टी कस्तो छ तपाईँले?
खानाको टेस्टी पछाडि हेर्न सक्नुहुन्छ, पुरै प्ले भइरहेको छ यहाँको होइन। अब यो सबै कुरा खायो भने त म पनि यहाँ एक महिना लाग्छ मलाई। मैले खाएको चिजहरूमा चाहिँ एकदम अर्ग्यानिक छ, ह्यान्डमेड, अनि फ्रिज छैन, पुरा अर्ग्यानिक। आफूले अब अर्डर दिने बित्तिकै तपाईँको केही समयपछि नै डेलिभरी भएको देखिन्छ। यसमा म चाहिँ एकदम प्राउड छु र तपाईँहरूले पनि अब मैले गफ लगाएँ भने फेरि ए गफ लगाएँ चाहिँ अरे फ्रीमा खाएर आएको भन्ने हुन्छ। त्यही भएर तपाईँहरू आउनुहोस्, सरलाई भेट्नुहोस्, वेटरलाई भेट्नुहोस्, हाम्रो किचनको साथीहरूलाई भेट्नुहोस्, आउनुहोस्, खानुहोस्, नआत्तिनुहोस्, डिस्काउन्ट लिनुहोस् अनि
फिडब्याक अनि सरको नामले हामीले 15% डिस्काउन्ट एकदम अलवेज नै गरेको छौँ।
डिस्काउन्ट पनि लिनुहोस्, डिस्काउन्ट पनि लिनुहोस् अनि टेस्ट गर्नुहोस्, अनि पछि मलाई भन्नुहोस् नेपाली ब्रो तपाईँले गरेको इन्टरभ्यू र हामी गएको ठाउँमा त बबाल रहेछ।
5% भन्नु त अघि मैले 5% होइन, तपाईँको नाममा 15% नै गरिदिन्छु भनेको थिएँ अघि, योभन्दा अगाडि।
अब रोचक कुरा चाहिँ के रहेछ भने कोही व्यक्तिहरू यहाँ आएर बर्थडे मनाउन चाहनुहुन्छ भने उहाँहरूले चाहिँ बर्थडेको केक चाहिँ फ्रीमा पाउनुभयो होइन?
फ्रीमा कम्प्लिमेन्ट्री हामी केक दिन्छौँ, हामी खादा लगाएर स्वागत गर्छौँ, केक दिन्छौँ। हामीले फोमहरू सबै जति हामीले नर्मल एउटा बर्थडे मनाउँदाखेरि जे जे गर्छौँ नि हामी त्यो सबै हामीले कम्प्लिमेन्ट्री गरिदिन्छौँ।
त्यसको लागि अगाडि नै टोकन लिनुपर्ने व्यवस्थाहरू के छ?
केही लिनु पर्दैन। हजुरहरू आउने बित्तिकै तपाईँ यहाँ नखाए पनि हजुरको बर्थडे छ या कुनै एनिभर्सरी छ या कुनै सेलिब्रेसन छ भने हामी के कम्प्लिमेन्ट्री गरिदिन्छौँ। त्यसको लागि कुनै कस्ट लाग्दैन र हजुरले खानु पनि पर्दैन यहाँ, त्यो चाहिँ हामीले कम्प्लिमेन्ट्री गरिदिन्छौँ।
तपाईँ लोकेसन हेरेर आउनुभयो कि कसैले फोन गरेर आउनुभयो?
मलाई होइन यस्तो छ सर, यस्तो सजिलो छ होइन।
हजुर, कतिको सजिलो छ बाटो?
विश्वज्योति भनेको हामी कलेज पढ्न आउँदा काठमाडौँ आउँदाखेरि यो पहिलेदेखि एकदम विकसित ठाउँ क्या, जमल जाने, घन्टाघर जाने, तपाईँको रत्नपार रानी पोखरी जाने, यो एकदम हाम्रो त यो ऐतिहासिक यो प्लेस हो। यसमा फेरि यो ठुलो, पहिला त हाम्रो सानो सानो बिल्डिङ थियो, अहिले ठुलो बनाएर झन् सजिलो बनाइदिएको छ क्या, ठुलो के हेर्दाखेरि ट्याक्क ठुलो बनाइदिएको छ। अनि यहाँ हल माथि छ, कति तलमा छ अरे माथि पाँचौँमा छ, 4 तलामा यो हाम्रो राजा लन्च छ।
पाँचौँ तल्लामा।
अनि तपाईँको के तल पार्किङमा आएर भन्यो भने पार्किङ साथीहरूले भनिदिइहाल्नुहुन्छ, ट्याक्क लाएर लिफ्टमा जानुहोस्। पहिला पहिला हामी चाहिँ मर्ने गरी खुट्टाले हिँड्थ्यौँ, अहिले त नेपालमा फेरि इन्टरनेसनल भइसक्यो। लिफ्ट चढ्ने ट्याक्क कि एक्सिलेटर चढ्ने कि लिफ्ट चढ्ने, दुइटाको व्यवस्था छ यहाँ। एक्सिलेटर चढेर यसो अरू पनि यसो सपिङ मलहरू यताउता हेर्दा पनि भयो होइन। मलाई बोर लागेको छ, टाइम छैन, गएर लन्चमा गएर खाइदिइहाल्ने, अहिले मलाई त एकदम भोक लागेको छ भने ट्याक्क लिफ्ट चढ्ने, दायाँ बायाँ नगर्ने, ठ्याक्क मुखबाट भित्र छिर्ने, हतार हतार चाहिँ तपाईँको ड्याङ डुङ लगाएर अर्डर गर्ने, अर्डर गरेको 5-7 मिनटमा तपाईँले अर्ग्यानिक, तपाईँको हातले ह्यान्डमेड अर्ग्यानिक फुड आइहाल्छ, टक्क टेस्ट गर्ने। अनि अब तपाईँलाई अब भ्यू हेर्नु मन लाग्यो भने साइडमा बस्नु, रानी पोखरीलाई हेर्नु, मजाले चुस्की लिएर खानुहोस् होइन। अब भुँडी नै भर्नु छ भने अलिक कुनापट्टि आएर मजाले खानुहोस् होइन। त्यो दुईवटा सुविधा छ यहाँ, आफ्नो चोइस गर्नु, आफ्नो टाइम कस्तो छ।
त्यसै तपाईँको साथमा हाम्रो अर्को सर हुनुहुन्छ, चस्मा लाएर हिरो भएर बसिराख्नु भएको छ।
यहाँ त ह्यान्डसम बोय हुनुभएको
तपाईँ यहाँको को हुनुहुन्छ सर?
होइन, म चाहिँ यहाँको हाम्रो मेन ओनर, त्यसपछि हजुर
सेकेन्ड ओनर।
यहाँको बारे अलिकति विशेषता भनिदिनुहोस्। धेरैले अहिले अनलाइनको सुविधा छ, होम प्याकिङहरूको पनि विभिन्न खालका मागहरू राखिरहेका होलान्, के छ?
हजुर यहाँ होइन, हाम्रो यहाँ होम प्याकिङ पनि 24 our delivery हुन्छ, हाम्रो एभाइलेबल छ होइन। तपाईँको यहाँको विशेषता उहाँले पनि अघि नै भन्नुभयो, हाम्रो राजदाईले भन्नुभयो होइन। यहाँको तपाईँको चाहिँ रानी पोखरी, तपाईँको राजाले बनाइदिएको चाहिँ रानी पोखरी छ अगाडि। अब तपाईँको यहाँ प्राइस एकदम नेगोसिएबल प्राइस छ होइन, एकदम कस्टली त्यस्तो हाई कस्टली छैन होइन। तपाईँको बियरै 500मा आउँछ, तपाईँको हरेक कुराहरू हामीले सर्भिस दिएका छौँ, 24 our service होइन।
500 with tax भन्नुभयो हो, विथ ट्याक्स हो 500मा।
हजुर।
Include tax with tax no, एकदम फ्ल्याटमा 500मा बियर।
अनि त्यस कारणले गर्दाखेरि तपाईँहरू आउनुहोस्, भिजिट गर्नु। विश्वज्योति हलको यो फोर्थ फ्लोरमा छ है। एकदम हाम्रो चाहिँ धेरै मिहिनेत गरेर हामीले लगानी गरेर बनाएको छौँ। अब यहाँ रोजगार पनि दिएको छौँ, सबैले एकदम राम्रो छ बस्न वातावरण एकदम सुन्दर। फ्यामिलीलाई तपाईँको फ्यामिली आउँदा पनि भयो, कपाल आउँदाखेरि पनि भयो होइन, इत्यादि सबैजना आउँदाखेरि पनि यहाँहरूलाई स्वागत छ। त्यस्तो केही गाह्रो अप्ठ्यारो केही हुँदैन होइन। तपाईँको हाम्रो तलदेखि माथिसम्म सबै सेक्युरिटीदेखि लिएर सबै तपाईँको चाहिँ राम्रो सुविधा हामीले गरेका छौँ।
यति महँगो ठाउँमा यस्तो महँगो समयमा तपाईँहरूले एकदमै सस्तो रेटमा खुवाइराख्नु भएको छ। तपाईँहरूको यो सेवा हो कि व्यवसाय हो? सम्भव छ यो गर्न?
होइन, यो तपाईँको यस्तो हो, अब यो सेवा भन्नाले पनि तपाईँको हामीले अब भर्खर खोलेको 3 महिना जति भयो। यसको अब तपाईँको मार्केटिङ पनि हिसाबले अब तपाईँहरूको अब आर्थिक मन्दीमा अरूको भन्दा किन हाई कस्ट लिनु होइन, बरु अलिकति लो कस्टमै दिने भनेरले चाहिँ हामीले त्यो एउटा हाम्रो म्यानेजमेन्ट टिमले त्यो सल्लाह गरेर गरे हो होइन। त्यस्तो तपाईँको त्यो हाइली पनि होइन। अहिलेको अब नेपालको अवस्था हेरेर सबै कुरा हेरेर बिस्तारै पछि भनेको कुरा अर्कै होला। अहिलेको अवस्थामा चाहिँ तपाईँको अरूको भन्दा बाहिरको भन्दा अलिक हामीले चाहिँ खानेकुरादेखि लिएर तपाईँको ड्रिङ्क्सदेखिमा अलिकति कमै गरायो हामीले।
नेपाली ब्रो यहाँ खाना आउनुभएको कि तपाईँहरूले बोलाउनु भयो कि पैसा तिरेर ल्याउनु भयो कि?
होइन, उहाँलाई चाहिँ मैले जापानमै हुँदा उहाँसँग हाम्रो पहिलादेखि चिनजान मेरो, अनि एकदम मेरो मिल्ने साथी।
सर कस्तो कुरा गर्नु यार, म यहाँ घर गाडी सब मेरो वाइफ जाहेर हुन्छ, म आफै एउटा गेम खेलेको जापानमा 15 लाख लिएको मैले, म कहाँ अहिले त्यस्तो त पैसा दिएर किन्नु, म त आफ्नो दाइले मलाई त्यसरी किनिदिनुपर्छ यार।
होइन, पैसा दिएर होइन, मेरो एकदम मिलनसार, मेरो मिलनसार, उहाँ एकदम मिलनसार नजिकको साथी।
अरू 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 सेलिब्रिटी जस्तो होइन नि म त एउटा त प्रमोटिङलाई एउटा नेपालमा राजा लन्चमा अर्ग्यानिक खाना आएको म त सर, कहाँ त्यस्तो।
हामीले त तपाईँलाई के छ भने अहिले नेपालको अहिले त हजुरको अहिले जुन हजुरले भन्नुभयो सोध्नुभयो नि कि किन यस्तो गर्नुभएको भन्ने के, नेपाल देशलाई हामी राजा नाम यत्तिकै मैले राखेको होइन के। के छ भने हामी राजा जस्तै बस्नुपर्छ र राजा जस्तै सर्भिस पनि दिनुपर्छ के, को सानो को ठुलो भनेर होइन कि। हामीले यहाँ पैसा भनेको सेकेन्ड्री राखेर प्राइमरी भनेको मानौँ न हामीले प्रत्यक्ष 50जना रोजगारी दिएका छौँ, अप्रत्यक्ष 200-300 परिवारलाई पालेका छौँ भनेपछि
होइन, काठमाडौँ एउटा त्यही सहर हो त, एउटा गेटबाट छिर्दै गर्दा टिकट काट्नुपर्छ, 500 हजारको टिकट काट्नुपर्ने, तर तपाईँले त एउटा राजा शैलीमा यहाँको पाहुनालाई सम्मान सत्कारसहित खुवाउनुहुन्छ। अब खानेकुराको यति सस्तो रेट छ, यो सम्भव छैन कि भन्ने मेरो जिज्ञासा।
सर तर म त के भन्छु भने क्वान्टिटी सेल्समा जाने हो म है। मैले तपाईँलाई 10जनाले सर्भिस गर्नु र मैले 1000जना सर्भिस गर्नु पक्कै डिफ्रेन्ट हुन्छ।
हो।
म 100जना सर्भिस गर्न म यहाँ आएको होइन, म यहाँ 1000जना सर्भिस गर्न आएको हो। त्यही भएर हजुरहरू आइदिनु पऱ्यो। हामीले के छ भने हामी हाम्रो लागि मात्रै हामी राजाबाट पैसा कमाएर हुन्छ नि अलिकति थोरै टाइममा धेरै कमाउँ भन्ने होइन, हामीलाई टाइमको सरोकार छैन, देश पनि चलाउनु छ है, देशलाई सर्भिस पनि दिनु छ। सेवामुखी भएर हामीले सर्भिसबाट हामीले आफ्नो जीविकोपार्जन गर्छौँ। हामी यसमा पनि सेटिस्फाइड छौँ।
अब विज्ञापनमा अनेकौँ नभएको चिजहरू देखाइन्छ कतिपय विज्ञापन, तर त्यो भित्र चाहिँ हुँदैन। तपाईँहरूले चाहिँ विज्ञापन गर्नुभएको छैन, सुस्तरी आफ्नै तरिकाबाट ग्राहक बटुली राख्नु भएको छ। यो गर्दै गर्दा यो महँगो ठाउँमा सम्भव छैन कि पछि भोलि तपाईँहरू उठेर जानुपर्ने अवस्था होला कि भन्ने मेरो जिज्ञासा।
अब त्यो नेपाली जनताले पनि विचार गर्नुपर्ने कुरा हो है। अब यहाँ त अब के के हुन्छ के के हुन्छ है, त्यो सबै त भन्न सकिँदैन होइन। अब हामी राजनीति गर्नु बसे पनि होइन, व्यापार गर्नु बसे हो।
त्यही त हो।
मलाई यतिमै चित्त बुझाउन सक्छु, म सर्भाइभ गर्न सक्छु, हामी सक्छौँ भनेर हामी आएको हो।
अब तपाईँहरू बर्थडे मनाउँदै गर्दा एउटा केक फ्रीमा दिनुहुन्छ, भोलि ग्राहकले खाँदै जाँदा बिल पुगेन भने तपाईँले सम्भवतः त्यो डिस्काउन्ट पनि गरिदिनुहुन्छ होला। त्यो खालको तपाईँहरूको आत्मबल छ, भित्र दया छ। त्यो सबै गर्दाखेरि भोलि तपाईँ आफै धराशयमा पर्ने जोखिम उठाउन सक्नुहुन्छ?
अब सर के छ भने नेपाल देशको स्थिति यस्तो छ, भोलि देशै नरहेपछि त हामी के गर्ने त? अहिले सबैजना अब के गर्ने नि? म पनि यहाँ छ मानौँ न, म 50जना त कमसेकम होल्ड गरेर आएको छु नि त। यहाँ विदेश जानेले जुन लर्को देखिरहनु पर्छ एयरपोर्टमा, त्यो लर्कोमा 50जनाले बचाउनु म जस्ता सयौँ हजारौँ निस्किन्छन् भोलिको दिनमा।
हो।
हामी जस्ता निस्किएपछि त त्यो पनि एउटा देशको लागि भयो नि त। हामीले देशको लागि गरेका छौँ नि त। जनताले पनि बुझिदिनु पऱ्यो, कस्टमरले पनि बुझिदिनु पऱ्यो। के छ भने जहाँ पनि गएर खानु नै हुन्छ, हाम्रोमा आइदिनुहोस्, एकपल्ट मौका दिनुहोस्, फिडब्याक दिनुहोस्, हामीलाई सर्भिस दिने मौका दिनुहोस्, अनि हामीलाई पनि यसमा के सुधार गर्नुपर्छ। म त के चाहन्छु भनेपछि कस्टमरको फलो हेरेर म अझ तल जान सक्छु रेटमा, तर कम्प्रोमाइज गर्दिनँ है क्वालिटीमा चाहिँ।
कहिलेकाहीँ कुनै ठाउँमा व्यवसाय सञ्चालन गर्नुको लागि 5 चोटि गयो भने एकचोटि फ्री भन्ने जस्तो त्यस्तो सुविधा तपाईँहरूकोमा छ कि छैन? स्पेसल चाहिँ के छ खास यहाँको?
सर अहिले हामीले दरबारमार्ग जस्तो ठाउँमा यत्रो महँगो ठाउँमा लाखौँ भाडा तिरेर हामीले यहाँ 50जना परिवारलाई पालेर बिजुली राखेर एसी चलाएर बिजुली बिल त्यत्रो तिरेर होइन 500मा बियर दिनु सर, अब त्योभन्दा तल के भन्नुहुन्छ हजुर, आफै भनिदिनु पऱ्यो।
त्यसबाहेक यहाँको तपाईँहरूको फेसिलिटी भनौँ मुख्य चाहिँ के हो खास यो?
स्न्याक्स आइटमहरू हजुर।
यस्ता साइडमा हामीसँग तपाईँलाई होइन सी फुड प्ल्याटरहरू छन्, हजुरलाई प्ल्याटरहरू खान सक्नुहुन्छ, बिरयानीहरू खान सक्नुहुन्छ मेन कोर्समा। त्यसपछि हामीसँग नर्मली एउटा एम्बियन्समा एउटा लन्चमा हजुरले चाहने कुराहरू हामीसँग सबै एभाइलेबल छन् है। अब नेपाली खानेकुराहरूमा मोमो, चटपटे, चाउमिनहरू, किमा नुडल्सहरू यिनीहरू छँदैछन्, यिनीहरू त नर्मली छन् होइन। अरू भेजमा पनि हामीसँग भेजको पनि छुट्टै उमा गरेका छौँ र निकट भविष्यमा हामीले थकालीको पनि योजनामा ल्याउँदैछौँ, सोच्दैछौँ।
हामी भिडियोको अन्त्यमा पनि छौँ। तपाईँहरूको यहाँको कन्ट्याक्ट नम्बर दिनुहोला, लोकेसन दिनुहोला र भिडियोको अन्त्यमा तपाईँहरूले एकदमै भित्रैदेखि मनमा लागेको यो चाहिँ सोधिएको भइदिए म बोल्थेँ भन्ने खालको त्यो कुनै तपाईँको मनमा लागेको जिज्ञासा छ भने भनिदिनुहोस्।
मैले यति भन्न खोज्छु कि यहाँ तपाईँहरूले एकपल्ट दरबार मार्गमा जुन आइराख्नुहुन्छ होइन, कहाँ कतिमा के खाइरहनुपर्छ, एकपल्ट हाम्रो मेनु हेरिदिनु पऱ्यो र हाम्रो क्वालिटी हेरिदिनु पऱ्यो। एकपल्ट सर्भिस गर्ने मौका दिनुहोस्, हामी तपाईँलाई सेटिस्फाइड गरेर पठाउनेछौँ भनेर।
अनि लोकेसन र फोन नम्बर।
लोकेसन हाम्रो दरबार मार्ग जमल विश्वज्योति मलको चौथो तल्लामा हामी फ्री पार्किङ छ अन्डरग्राउन्डमा, पार्किङबाटै हाम्रो लिफ्ट छ, लिफ्टमा चढ्दा चौथो तल्लामा आउनुहोस्। र हाम्रो कन्ट्याक्ट नम्बर यहाँ 9802373100 73200।
हस्, नेपाली ब्रो के छ तपाईँलाई यो बारे अहिले?
म त्यहीँ अब यहाँ आएँ, आउने बित्तिकै यहाँको तपाईँको अब जुन ओनर सरको देख्नुभयो कति सिस्टमले बोल्नुहुन्छ होइन, कति संस्कारी हुनुहुन्छ। यस्तो बेलामा अब एयरपोर्टमा अहिले लहर छ नेपाल छोड्ने, त्यस्तो बेला पनि ब्रेकअप गराएर 50-60 जना 100 जनालाई त्यहाँ रोजगार दिनुभएको छ। उहाँको अब डाइरेक्टली इन्डाइरेक्टली उहाँको आमा बुवा छोरछोरी वाइफ लगायतलाई पनि अब यही पैसाले पनि चल्ने हो भनेपछि उहाँलाई चाहिँ म चाहिँ सल्युट भन्न चाहन्छु। यस्तो बेलामा पनि 5-5 करोड लगानी गरेर त्यहाँ होइन यत्र स्टाफ पालेर यत्रो भाडा तिरेर यो गर्नु भने not a joke. अनि यसमा फेरि तपाईँ यति सस्तोमा दिनुभएको छ कि होइन, मै अस्ति तपाईँको मैले भने तपाईँ 3जना गएर हामीले खाँदा 1,46,000 बिल तिरेर आएको सर मैले। यो तपाईँले डिस्प्ले गर्नु पनि मैले उहाँ त 3 सेकेन्ड गरेर 2500 लिएको थियो, यहाँ त 1 घन्टामा लगाइसक्यो। पैसा तिर्यो भने 10,000 त यो फोटोकै आउने भइसक्यो, यहाँ फोटो पनि फ्री रहेछ, यो स्क्रिनमा राखेको फोटो, त्यहाँ त 5 सेकेन्ड राखेको थिएन, 2500 तिरेको थिएँ मैले। भनेपछि तपाईँ यहाँ त हामी यहाँ 2 घन्टा भइसक्यो होइन, यसो तिर्यो भने 25,000 यहाँनिर भइसक्यो। भनेपछि यहाँ यस्तो फ्री रहेछ र मलाई चाहिँ एकदम कम्फर्टेबल लाग्यो। मेरो त्यो पर्सि गेम पनि छ, अमेरिकन साथीहरू आउँदै हुन्छ, सायद अब त्यहाँ टाइम मिल्यो भने म चाहिँ एकचोटि यहीँ स्टेजमा ल्याएर उहाँलाई इङ्ग्लिस गीत, उहाँको आफ्नो देशको गीत गाउन लगाएर ट्याक्क लगाएर यसको अझ म प्रमोटिङ गर्नेछु, किनकि यो लोकेसन राम्रो छ। मलाई चाहिँ एकदम क्लियर, एकदम राम्रो, एकदम फाइनली एकदम गुड लोकेसन। तपाईँहरू आउनुहोस्। अब मैले यसरी भन्नुभन्दा पनि अगाडि तपाईँहरू आउनुहोस्, उहाँले अहिले दिएको नम्बर अथवा 9824260107 र 414834मा चाहिँ मलाई फोन गर्नु, म पनि दिन्छु। अझ भएन भने तपाईँहरूले यही क्यामेराको मान्छेलाई कमेन्ट गर्नुहोस्, कहाँ हो भन्नुहोस्, तपाईँहरूले दिइहाल्नुहुन्छ। एकदम इजी छ भन्न चाहन्छु। सर के छ तपाईँ?
होइन, तपाईँले भने जस्तै अब एकदम आइदिनुहोस्, राम्रो छ, यहाँ भिजिट गरिदिनुहोस् एकचोटि। हामीले यत्रो अब मिहिनेत गरेर बनाएको छौँ होइन। मैले पनि अब तपाईँले जापान हुँदाखेरि नै उहाँलाई चाहिँ मैले चाहिँ एकचोटि आइदिनुहोस्, भिजिट गर्नु, हाम्रोमा पनि एउटा प्रमोट गरिदिनु होइन, तपाईँको नाम लिएर।
अनि लास्टमा एउटा पत्रकार सरलाई चाहिँ हल्का टुच्च दिनु पऱ्यो, नेपाली ब्रो कहीँ पनि पैसा लिएर चाहिँ जाएन है, नेपालीलाई सपोर्ट गर्ने मान्छे हो।
होइन होइन, त्यस्तो हुँदैन। उहाँलाई चाहिँ मेरो एकदम जिग्री, मेरो मिल्ने मिलनसार एकदम चाहिँ पहिलादेखिको नै मिलनसार साथी हो।
अरू गयो भने अरूसँग जापान सरकारले बोलायो, गयो आयो, 15-16 लाख रुपियाँमा तपाईँको कति हो त, लगभग 15 दिन बसेर 30-35 लाख रुपियाँ लिएर आयो। म किन नेपाली दाजुभाइहरूसँग 2-5 हजार लिनु, उल्टो दिने हो नि मैले त सर्भिस गर्ने हो भने म त टेस्ट गर्न आएको सर।
सर्भिस पो गर्ने हो।
त्यही भएर तपाईँले चाहिँ अब म चाहिँ अलिकति अब कुन खेलाडी भएर अरूसँग यस्तो बात नगर्नु होला, फेरि मार्ला फेरि।
हस्, धन्यवाद।
अरूसँग यस्तो नगर्नु अनि तपाईँको आउँदै गर्नु एकदम राम्रो छ। केही कमी कमजोरी सुधार्नु पर्ने कुराहरू
तपाईँ पनि यहाँ अब इन्टरभ्यू गर्नु पऱ्यो, के गर्नु पऱ्यो, यहाँ आउनु, तपाईँलाई पनि डिस्काउन्ट छ 50%, तपाईँ अन्त जाने होइन फेरि है।
हजुरलाई पनि डिस्काउन्ट छ, तपाईँहरूले पनि आउन सक्नुहुन्छ।
हस्
ल thank you. ल कोही संसारबाट हेरिरहनु भएको छ र नेपाली ब्रोले आज इन्टरभ्यू गरेको ठाउँमै जानुपर्छ भन्नुहुन्छ भने आउनुहोस्, तपाईँहरू आएर टेस्ट गर्न सक्नुहुन्छ खानेकुरा।
अनि लास्टमा के भन्न चाहन्छु भने तपाईँको 9851253460मा त्यो मेरो प्राइभेट नम्बर हो। तपाईँको त्यसमा पनि कल गर्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँको हामीले गर्न सक्ने, हाम्रो राजमञ्चले गर्न सक्ने सहयोग, हेल्प, सपोर्ट तपाईँको चाहिँ अलवेज सदाबार भइरहन्छ। यति भन्दै आज यति अन्त्य गर्नुपर्छ कि।
हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा पनि, फेरि आइरहनेछौँ।
हस्, धन्यवाद।
Thank.